कर्मी पत्रकार साथीहरू हुनुहुन्छ, तपाईहरुको मिडियाबाट यो सहयोगका लागि अपिल भयो भनेदेखि घर आँगन नेपालको घर मलाई विश्वास छ केही महिनामै खडिनेछ र त्यहाँ अहिले दर्जनभन्दा बढी हुनुहुन्छ, भोलि गएर सयौंको सङ्ख्यामा आश्रय दिन सकिन्छ। यो पुण्य कार्य यहाँहरूबाट पनि होस्, म यो आग्रह गर्न चाहन्छु।
जग हाल्ने काम यो आर्थिक सहयोगले भयो भने अब हामीले भरमग्दुर प्रयास गरेर छतसम्म पुर्याउने कोसिस गर्छौँ। एकदमै राम्रो सानसाना नानीहरूको लागि खेल्ने व्यवस्थादेखि लिएर पढ्ने व्यवस्थादेखि लिएर सबै एकदमै राम्रो नै काम गर्छौँ, किनभने हाम्रै घर हो, हाम्रै आँगन हो घर आँगन। त्यस कारणले गर्दा हामी सबैजना जुटेका छौँ। यो अर्थमा कि हामीले केही गर्यौँ भने चाहिँ कसैलाई केही हुन्छ भनेर जहिले पनि मान्छे आफ्नो बारेमा मात्रै सोध्छन्, आफूले मात्रै राम्रो होस् भनेर सोध्छन्। अरूकाको लागि गर्दाखेरि जुन मजा छ त्यो मजा वास्तवमा केहीले पनि पुरा गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि पनि म घर आँगनसँग धेरै नै जोडिएको छु। श्वेताजीलाई धेरै धेरै धन्यवाद।
र श्रीजीप्रति हार्दिक श्रद्धाञ्जली र अबका लागि श्वेताजीलाई आफ्ना कुराहरू राख्नका लागि म आग्रह।
नमस्कार उपस्थित सबैजनालाई। सबैभन्दा पहिला नरेश दाई, विमलज्यू, विवादज्यू, उहाँहरूलाई धन्यवाद। आज यो प्रोग्राम उहाँहरूले यो क्याफेमा गर्नु भनेर एउटा नर्मल अर्गनाइज गर्नुभएको थियो। मैले आफूलाई एकदमै त्यो क्षणमा पनि कस्तो राम्रो डे पऱ्यो, उहाँको जन्मदिनको दिन पऱ्यो र उहाँहरूले चाहिँ एउटा बिचमा जग्गा ल्याएको छौँ, त्यहाँ चाहिँ जग हाल्नको लागि एउटा प्रेस मिट गर्दैछौँ भन्नुभएको थियो र हामीलाई जुरेको पनि हो। म घर आँगनसँग सुरुदेखि नै एसोसिएट थिएँ। जुन बेलादेखि म यो पेनबाट बाहिर निस्केँ, मैले धेरैवटा एनजिओ संस्थाहरूलाई सहयोग गरेँ, यहाँहरू सबैलाई थाहा छ। र योभन्दा लास्ट इयर बर्थडेमा पनि मैले त्यो सबैजनाको लागि झाडु, कपडा, ब्ल्याङ्केटहरू उपलब्ध गराएको थिएँ र त्यो गिफ्ट पनि उहाँको जन्मदिनको दिनमा उहाँको तर्फबाट थियो। मैले धन सबैसँग हुन्छ, सबैले काम गर्नुभएको छ, सबैजना सुखी हुनुहुन्छ, सबैजना राम्रो कपडा लाउनुहुन्छ, तर सोसल वर्क गर्न मन चाहिन्छ। हामीले दिने थोरै सहयोग पनि धेरैजनाले गर्यो भने त्यो ठुलो अमाउन्ट हुन सक्छ। उहाँले सधैँ जति पनि काम गर्नुहुन्थ्यो केही न केही पर्सेन्ट सोसल वर्कमा इन्भेस्ट गर्नुहुन्थ्यो, उहाँहरूलाई दिनुहुन्थ्यो, उहाँहरूको खुसी सेयर गर्नुहुन्थ्यो र त्यही कामलाई मैले उहाँको आत्मालाई खुसी दिन, उहाँले राम्रो फिल गर्नुहुन्छ भनेर नै मैले यो सुरुवात गरेको हो। र उहाँलाई बर्थडे विसमा यसै पनि गिफ्ट दिन्थ्यो होइन, उहाँले पनि त अरूलाई सहयोग गर्नुहुन्थ्यो र यो मेरो लागि उहाँको लागि गिफ्ट हो, जसले चाहिँ असहाय अनाथ बच्चाहरूले यो पाउनुहुन्छ। मलाई यो पनि खुसी लाग्छ कि म यस्तो राम्रो दिनमा एउटा जग हाल्नको लागि यो सहयोग, यो उपहार जाँदैछ, जसले त्यहाँ बास पाउनेछन्, जो असहाय अनाथ बच्चाहरू, असहाय कोही पनि सहाराविहीन व्यक्तिहरूले त्यो जगबाट बनेको उसमा चाहिँ महलमा चाहिँ भनौँ न त्यो भवनमा चाहिँ बास पाउनुहुनेछ। र त्यो सुरुवातको लागि यो जुन गिफ्ट गयो, म आफूलाई एकदमै फिल एकदम राम्रो फिल भनौँ न, एकदमै ह्याप्पी फिल गरिरहेको छु। उहाँलाई मिस पनि गरिरहेको छु र उहाँलाई यति धेरै माया गर्नुहुन्थ्यो तपाईँहरूले, मैले देखिरहेको थिएँ पहिला पनि, र आज तपाईँहरूको उपस्थितिले उहाँ एकदम खुसी हुनुहुन्छ भन्ने कुरा मैले फिल गरिरहेको छु। र thank you so much, तपाईँहरू सबैले उहाँलाई यति अप्रिसिएट माया गर्नुभयो, मलाई हौसला दिनुभयो। म आजको यो ठाउँसम्म, यो स्टेजसम्म आउनुको श्रेय म मिडियाज्यूहरू र यो चलचित्र क्षेत्रलाई दिन चाहन्छु। यो घर आँगनमा हामी छौँ, उहाँ पनि हुनुहुन्छ, उहाँ साथी हो, उहाँको बेस्ट फ्रेन्ड। तपाईँहरू सबैजना सँगै स्ट्रगल गर्नुभएको साथीहरू हुनुहुन्छ। त्यसैले पनि म आफूलाई उहाँ यहीँ नजिकै हुनुहुन्छ, हामी सबैजना सँगै छौँ भन्ने कुरा मैले फिल गरेको छु। र यो बिजनेस मैले इस्टाब्लिस गरेको क्याफे पनि यहाँहरूकै लागि हो, मिडिया पर्सनको लागि हो, स्पेसली मेरो दर्शकवृन्दको लागि हो। यो मैले अफिसियल प्रेस मिट केही पनि गरिनँ, ओपनिङ गरिनँ, त्यसको लागि I'm so sorry. र आज यो विशेष दिनमा तपाईँहरूलाई यहाँ भेटेर यसरी प्रेस मिट उहाँको बर्थडेको दिनमा यो सेलिब्रेट गर्न पाएँ, यसको लागि पनि धेरै धेरै धन्यवाद। धेरै हृदयदेखि नै खुसी छु। मैले सधैँ यसरी कमाउँ र सधैँ सहयोग गर्न सकौँ, मलाई यस्तै हौसला प्रेरणा दिनुहोस्। अनि सबै उपस्थित सबैजनालाई, यहाँ स्पेसल गेस्टहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई, मेरो जति पनि वेल विसरहरू हुनुहुन्छ, मलाई माया गर्ने सबैजनालाई thank you so much. नमस्कार।